आजको राशिफल।
हरि ओम। हिमालयतु मां देवीं भक्तानां सुखदायिनीं पाथिवरा इति ख्यातौ दुर्गा देव्यै नमो नमः। आदरणीय दर्शकवृन्द, शुभ प्रभात, नमस्कार। म पण्डित लक्ष्मण पौडेल तपाईहरु सबैलाई आजको पवित्र दैनिक राशिफल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आज मिति विक्रम सम्वत 2083 साल भदौ 5 गते शुक्रबार, तदनुसार अगस्त 21 2026। आज सूर्योदय बिहान 5 बजेर 37 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा हुनेछ। आज साउन शुक्ल पक्ष नवमी तिथि राति 11 बजेर 52 मिनटसम्म रहनेछ। अनुराधा नक्षत्र, वैधृति योग तथा बालवकरण रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहनेछ। आजको दिन 12 राशिमध्ये केही राशिका लागि नयाँ अवसर र आर्थिक लाभको संकेत देखिएको छ भने केही राशिले निर्णय गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। कसको भाग्य चम्किँदैछ, कसले पाउनेछ शुभ समाचार र कुन राशिले आज आर्थिक कारोबारमा सतर्क रहनु पर्नेछ, अन्तिम समय हेर्नुहोस्, तपाईँको राशि पनि यसमा पर्न सक्छ। पण्डित श्री तिरुपति मिश्रज्यूले तयार पार्नुभएको आजको राशिफल सुरु गरौँ।
मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज नयाँ कामको प्रस्ताव आउन सक्छ। व्यापारमा ग्राहकको चाहना बुझेर अघि बढ्दा फाइदा हुने देखिन्छ। विद्यार्थीहरूले पढाइमा राम्रो ध्यान दिन सक्नेछन्। स्वास्थ्यमा घाँटीको विशेष ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ हल्का रातो र शुभ दिशा पूर्व रहेको छ।
वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज अधुरा काम पूरा गर्ने अवसर प्राप्त हुनेछ। परिवारको सहयोगले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। आर्थिक क्षेत्रमा सोच विचार गरेर अघि बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण पूर्व रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज नयाँ व्यक्तिसँगको भेटघाटबाट महत्त्वपूर्ण जानकारी प्राप्त हुन सक्छ। काममा नयाँ जिम्मेवारी आउन सक्छ। बोलीमा संयम राख्दा फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो र शुभ दिशा उत्तर रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज परिवारमा खुसीको वातावरण बन्ने देखिन्छ। रोकिएको काम अघि बढ्नेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा मन जाने देखिन्छ। आर्थिक कारोबारमा हतार नगर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर पश्चिम रहेको छ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि अवसर मिल्नेछ। कार्यक्षेत्रमा प्रशंसा पाउन सक्नुहुन्छ। नयाँ योजना सुरु गर्नुभन्दा पहिले राम्रोसँग तयारी गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सुनौलो र शुभ दिशा पूर्व रहेको छ।
कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज मेहनतको परिणाम प्राप्त हुने दिन हो। साथीभाइ तथा सहकर्मीबाट विशेष सहयोग मिल्नेछ। आर्थिक पक्षमा सामान्य सुधार आउनेछ। व्यवसायमा आरामलाई प्राथमिकता दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो र शुभ दिशा दक्षिण रहेको छ।
तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज सामाजिक तथा व्यावसायिक सम्बन्धमा लाभ लिन सकिनेछ। पुरानो सम्पर्कले गर्दा नयाँ अवसर दिलाउन सक्छ। यात्राको योजना बन्न सक्छ। शुभ अङ्क 6, शुभ रङ निलो रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको प्रभावले मनमा नयाँ उत्साह जाग्नेछ। महत्त्वपूर्ण निर्णयमा आत्मविश्वास बढ्नेछ। आर्थिक लाभको सम्भावना भए पनि अनावश्यक जोखिम नलिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ मरुन, शुभ दिशा दक्षिण रहेको छ।
धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज भाग्यले राम्रो साथ दिनेछ भने धार्मिक कार्य तथा अध्ययनमा रुचि बढ्नेछ। टाढाबाट शुभ समाचार प्राप्त हुन सक्छ। रोकिएको काम पुर्याउने सम्भावना पनि देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर पूर्व रहेको छ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज कामको जिम्मेवारी बढ्न सक्छ। मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। आर्थिक कारोबार गर्दा कागजात राम्ररी जाँच गर्नुहोला। परिवारको सुझाव उपयोगी हुनेछ। शुभ अङ्क 8, शुभ रङ खैरो, शुभ दिशा पश्चिम रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज नयाँ योजना बनाउने र पुरानो कामलाई नयाँ ढङ्गले अघि बढाउन राम्रो दिन रहेको छ। साथीभाइको सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम उत्तर रहेको छ।
र अन्तिममा मीन राशि।
मीन राशि हुने महानुभावहरूको लागि मनमा सकारात्मक सोच बढ्नेछ। परिवार तथा आफन्तसँगको सम्बन्ध अझ राम्रो बन्नेछ। धार्मिक कार्यमा सहभागी हुँदा मानसिक शान्ति पनि प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो र शुभ दिशा उत्तर पूर्व रहेको छ। प्रिय दर्शकवृन्द, राशिफलले सम्भावित सङ्केत मात्र दिन्छ, तर जीवनको वास्तविक सफलता सत्कर्म, सकारात्मक सोच, धैर्य र निरन्तर प्रयासमा निर्भर हुन्छ। त्यसैले भगवानप्रतिको आस्था कायम राख्दै असल कर्मको मार्गमा निरन्तर अघि बढिरहनुहोला। तपाईँको राशिफल कुन हो? कमेन्टमा आफ्नो राशि लेख्नुहोस्। राशिफल मन परेमा परिवार तथा साथीभाइसँग सेयर गर्न नभुल्नुहोला। सबैको दिन शुभ, मङ्गलमय एवं फलदायी रहोस्। म कार्यक्रम प्रस्तोता लक्ष्मण पौडेल बिदा हुन चाहन्छु। नारायण।